आखिर गायक पशुपति शर्माले किन हटाए युट्युबबाट आफूले नै सार्वजनिक गरेको एउटा गीत? आजको हिट नेपाल छिटो छिटोमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा तपाईँलाई धेरै धेरै स्वागत छ। सरकार, नेता र कर्मचारीहरूलाई व्यङ्ग्य गरेर गायक पशुपति शर्माले तयार पारेको गीत लुट्न सके लुट कान्छा बोलको लोकप्रिय लोकगीत सरकार पक्ष कार्यकर्ताको तीव्र आक्रोश र दबावपछि युट्युबबाट हटाइएको छ। गीत भाइरल भएपछि नेकपा सम्बद्ध कार्यकर्ताहरूले सामाजिक सञ्जालमा पशुपति शर्मा बहिष्कार अभियान चलाएका थिए भने युवा सङ्घ नेपाल नामको फेसबुक पेजबाट उनी विरुद्ध धम्की दिएको वक्तव्य पनि सार्वजनिक भएको थियो। दर्शकवृन्द, कार्यकर्ताहरूको आक्रोशबाट गायक शर्मा केही आत्तिएको देखिएको थियो र उनले शनिबार साँझ गीतमा प्रयोग भएका केही शब्दमा विवाद भएको भन्दै युट्युब पेजबाट गीत हटाएका छन्। शुक्रबार रिलिज भएको यो गीतले निकै राम्रो चर्चा पनि पाइरहेको थियो र शनिबार साँझ भने एउटा लामो स्ट्याटस लेख्दै गायक पशुपति शर्माले यो गीत हटाएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ पशुपति शर्माले स्ट्याटसमा के लेखेका छन्, हामी तपाईँलाई बताउँदैछौँ। आदरणीय श्रोता एवं दर्शकवृन्द साथै मेरा प्यारा शुभचिन्तकहरूमा सादर नमस्कार। हिजो रिलिज भएको मेरो लुट्न सके लुट कान्छा भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर सोही गीतमा प्रयोग भएका केही शब्दहरूलाई लिएर विरोध सिर्जना गर्न खोजिएकाले म आफ्नो कुराहरू यहाँ समक्ष राख्न गइरहेको छु। सर्वप्रथम त म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिलाई त्यति गहिराईबाट बुझ्दिनँ, तर सुशासन कायम हुनुपर्छ र देशमा विसङ्गति व्याप्त हुनुहुँदैन भन्ने कुरामा म सधैँ सचेत छु। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्येय थियो। मैले कुनै राजनैतिक आग्रह या पूर्वाग्रह पालेर त्यो गीत बनाएको पनि होइन र कुनै राजनैतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु। केही समय लाग्ला, जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो पनि दायित्व भएको मैले सम्झिएको छु। सुझाव दिनुहुने सबैलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। सुझाव दिनुहुने राजनैतिक व्यक्तिहरू, मेरा अग्रज एवं समकालीन साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष या कुनै दल अथवा समुदाय विशेषलाई अप्ठ्यारो पारेको खण्डमा म अन्तर्हृदयदेखि माफी माग्न चाहन्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। यसबाट म पुनः प्रश्न पार्न चाहन्छु। अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जनसहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु। र अन्त्यमा म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारहरूको अकर्मण्यता विरुद्ध आवाज उठाउन पाउने मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा पनि दोहोऱ्याउन चाहन्छु। धन्यवाद पशुपति शर्मा भनेर उनले लामो स्ट्याटस लेख्दै युट्युबबाट आफ्नो गीत हटाएका छन् दर्शकवृन्द। र उनले विशेष गरी सरकारको पनि आलोचना गरेका थिए। त्यस्तै गरी जे गरे पनि यहाँ लुट्न पाइन्छ र लुट्नेहरूका लागि नै यो ठाउँ हो भनेर पनि उनले व्यक्त गरेको देख्न सकिन्थ्यो भने उनको गीतमा त्यसै गरी राष्ट्रपतिले 1.5 अर्बमा किन्न लागेको हवाई जहाजको कुरा पनि उठाइएको थियो भने धेरै कुराहरू उनले उठाएका थिए। तर चर्को आलोचना भएपछि र केही शब्दहरूमा समेत चर्को आलोचना भएपछि र बहिष्कारकै धम्की आएपछि उनले यो गीत हटाएको भन्ने बुझिएको छ। तपाईँ गायक पशुपति शर्माको गीत हटाउने जुन निर्णय छ यसलाई कसरी लिनुहुन्छ? एउटा गीत यसरी युट्युबबाट हटाउनु वास्तवमा दुःखद कुरा हो या पशुपति शर्माले समावेश गरेको गीतमा केही कुराहरू गलत नै थिए? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।